नमस्कार दर्शक साथीहरू, आज टिकाराम ढकालजीको चौरासीको पूजा हुन गइरहेको अवसरमा हामीले पूजामा भएका विभिन्न गतिविधिहरू, फुटेजहरू लिएका छौँ र सबैले यी दृश्यहरू, यी भिडियोहरू हेरेर कसरी बुवाको चौरासी पूजा भयो, के के भयो भनेर हेर्न पनि सक्नुहुन्छ। र हाम्रो हिन्दू धर्म अनुसार 84 वर्ष पुगिसकेपछि चौरासीको पूजा कसरी गरिन्छ, किन गर्नुपर्दछ भन्ने कुराहरू पनि यो भिडियोबाट थाहा पाउनुहुनेछ। र मैले एउटा विशेष भिडियो चौरासी पूजाको महत्त्व, किन चौरासी पूजा गर्नुपर्छ भनेर विशेष विज्ञसँग नै बसेर एउटा जानकारी पनि मैले तपाईँहरूलाई त्यो दिनेछु। र अहिले चाहिँ हामीले यहाँ विभिन्न किसिमका चौरासीमा हुने कार्यक्रमहरू र यहाँ निमन्त्रणा गरिएका सम्पूर्ण निमन्त्रित पाहुनाहरू र यहाँको जुन चाहिँ तपाईँहरूले देख्नुभएको छ वातावरण, सबै समुदाय मिलेर यहीँ खाना प्रसादहरू बनाएर खाने गरिन्छ र विधि विधान सहित पूजा सम्पन्न भएको पनि छ।
होइन, वहाँबाट सुरु गर्नु पर्यो नि गेटबाट। यस स्मुथ खिच्न पर्यो। ल guys, welcome back to our vlog.
र हाम्रो यहाँ भाइहरूले यो पूजाको विषयमा आफ्नै तरिकाले भ्लग पनि तयार गर्नुभएको छ, त्यो पनि हामीले हेर्न सक्छौँ।
र मेरो नाम चाहिँ प्रतीक ढकाल र म चाहिँ युट्युबमा चाहिँ अब यस्तो भ्लगिङ गरेको चाहिँ पहिलोचोटि हो। अब हाम्रो चिरञ्जीवी अङ्कलको च्यानलमा आउँछ यो भिडियो चाहिँ है। र आज चाहिँ हामी हाम्रो सिमसारे बुवाको चौरासी पूजामा छौँ।
र हजुरहरूले यो भिडियोबाट धेरैभन्दा धेरै मनोरञ्जन लाभ लिन सक्नुहुन्छ, कसरी बुवाको चौरासी भयो भनेर जानकारी लिन सक्नुहुन्छ।
हाम्रो बुवा हुनुहुन्छ यहाँ।
त्यही मुताबिक हामीले आज यो भिडियोहरू रेकर्ड गरेका छौँ र तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ हेरेर। र हजुरहरूले जो एकदमै नजिकको निमन्त्रणा र आफन्तभित्रको हुनुहुन्छ उहाँहरूले आफ्नो फेसबुकमा सेयर गर्नुभयो भने हजुरका आफन्तहरूले बुवाको चौरासी कसरी भयो भनेर र छुट्टै हेर्ने मौका पनि पाउनेछन्।
ए तेरिका,
र सेयर गरियो भने मात्र हामीले एक्लै अर्कोलाई देखाउन सकिन्छ, त्यो गरेर पनि साथ दिनुहोला। साथमा हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र हाम्रो भाइहरूले यहाँ भ्लगमा के के भन्दै हुनुहुन्छ त्यो पनि सबै सुन्नुहोला। र भिडियो एकदमै पुरा खिचिएको छ, सबै जानकारीहरू छन्, सबै कुराहरू हेरेर तपाईँहरूले मनोरञ्जन लिनुहोला। धन्यवाद।
यो पो स्ट्यान्ड।
ए तेरिका।
ठ्याक्क बोलेर
कोही राता लगाएका र नलगाएका परेछन् क्या। परेका त्यो मिठाईमा फिको त्यसो त राता गर्ने हो नि, गर्दैन गर्ने हो।
यस्तै गर्छन् भनेर कसलाई भन्ने त नि, हाम्रै गर्ने होइन।
पाइएला नि, पाइन्छ।
दुईटै छन्।
ल भनौँ त, हालिदिएर राम्रो दुईटा नि चाखौँ। पुरै कोर्देऊ त मजाले कलर।
घुम्न जानुभएको के?
घुम्न।
बा आइसक्नु भएको।
के छ त भाइको?
चाहिँ गरौँला है। भिडियो बनाउने यसो।
केलाई सिका ल्याउनु।
सिका ल्याउँ हामीले भने।
पूजनम सहर चन्द्र पूजन कर्मणि ऊ यहाँ पूजा तुलाए नम गन्ध चन्दन अक्षता फुल
बाबा
फुल हातमा नलिने बाला बाला दिनु होइन बाला। अर्का ज्योति बाबु हुन्छ अलिकति अर्का दुना ज्योति अर्का ज्योति पनि ल्याउनु।
हजुरबाबाले धेरै उठाए।
होइन बाबुले राम्रो गरेको क्यामेराले हामीलाई पैसा राख्नुपर्छ।
सिक्का पैसा त्यहाँ छ।
यहाँ हेरी
ल केही शब्दहरू पनि राख्नु त हजुर।
केही कुरा राखिदिनु त तपाईँको
हजुरले भन्नुहोस्। अहिले भनौँला, अहिले यो दाना र केला दिने भन्ने होला।
ए ल ल हुन्छ हुन्छ।
यो जोखेपछि दान गर्ने हुन्छ नि अरू केमा
तिमीहरू सबैको हजुरबा परे क्या म। मेरो दाइ र बा छैन।
अब आशीर्वाद दिनु पर्यो हजुरले।
सबैलाई दिने हो अहिले कुर्सीमा बसेर।
अहिले यहाँ आर्छ।
तानी तानी परेर परसिना परे परे मैले पाउ पापमा गरेका पापहरू पनि नाश हुन्छ। जन्म जन्म आज 84 वर्षमा गरेका पाप
तानी तानी विनाश पर्दछ।
खम्बा गाडामा गाडिदिन्छु बाबु र अनि लिएर घुम्नु।
खम्बाका गाडा गाडा आडा।
ज्योतिरग्नि स्वाहा सूर्य ज्योति ज्योति सूर्य स्वाहा ज्योति स्वाहा सूर्य ज्योति
यो पूजा हामीले होइन कि बाले गर्ने पूजा हो।
ज्योतिष चलैका देशे धौनामी देशे मुखमण्डल सर्वाङ्गे देशे तीर्थवारम पापोहम पापकर्म राख्नु अनि यसो पूजा अक्षताले पापोहम पापकर्मात्मा सर्वै पापो हरो भव। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्र निर्विघ्न गुरुदेव सर्वकार्य सर्वदा। उहाँ पनि गर्नु पैसा खोइ पूजा गर्व गर्वसम हेम बीज विवाह छो।
शिव
पैसाको ओम अपवित्र पवित्र वा सर्व सिक्का पैसाको काम कति हुन्छ?
पैसामा पूजा गर्नु।
लोठाले हुन्छ। त्यसैले सिक्कालाई मान्नु है सबै। गर्व गर्छौँ हे वियासो अनन्त पुण्य फल अत शान्ति परछ हिरण्य गर्व समाचार भूत।
अहिले त सिक्का कहीँ खोज्छु भने नि ल्याउ साट्छु भने पाइँदैन।
यो थुक्लाउ नारायणम जानुहोस्, यसो धो गर्नुहोस् यसो ल उतै जानुहोस् यता राख्नु।
ल आउनुहोस् धनीराम खोइ
ल हाम्रो परिवार, हाम्रा यहाँ टिकाराम बाका परिवारहरू खै
फेरि
राखौँ ल, कुर्सीमा राखौँ ल।
अर्को त हुँदैन हुने बुढालाई।
तामलाम यहाँ कुर्सीमा राख चाहिने पैसा भनेपछि
बा हजुर त्यसमा पैसा
यहाँ यहाँ राखौँ त। बाह्र ठुलोको पलेटमा बसालिहालौँ।
बाला पहिला।
बाला यहाँ हो। त्यहाँ बस्नु त पनाटी माटो त्यसो के खुट्टाले नटेक्नु।
खुट्टाले टेक्न
एउटा यहाँ ओछ्याउने एउटा ल्याउनु न बालाई।
बाला बसालौँ त पहिला।
त्यो भगवान्को
त्यतिको बस्दा हुन्छ बा।
भयो
केही हुन्न कि बरु के हुन्छ र? त्यो उता हो, त्यो उता।
पहिला बाला बस्नु दिन्छु ल, बस्नु त बा।
बस्नुहुन्छ नआताम्न न।
पहिला आरामले बस्न दिनु त।
हो पलटी मारेर चप्प बस्नु। हो
पलटी मार्नु खुट्टाभित्र राख्नु।
वात्त नफलै।
ल त्यहाँ निकालेर खल्दै हाल्दै हाल्नु।
होइन हाल्नु जम्मै।
निकाल्नु पर्छ
पर्खन पर्ख।
सजिलो।
त अलिकति त माथि खिच्नु पऱ्यो।
टक्क टक्क
बराबर बनाउनु परेन। बढी होस्।
म 1000 चढेँ।
ल यता बुवालाई, बुवाको फोटो है।
तुलादान महिमाको, भक्तजनहरूको, पुण्यभूमिको, गोलकवासी प्रभुको, वैकुण्ठवासी प्रभुको, दामोदर भगवान
खबडी मार्नु।
समस्त पितृहरूको, टिकाराम बुबाको, पत्नीको नाम भन्न बिर्सिएछ है।
बाई बाई
ए भएन ल्याऊ अब।
पूर्णकला पितृको वैदिक सनातन धर्मको जय जय हो।
ल अब उता बाला
त्यसलाई उचाल्दैन, बाबाहरूलाई हुन्छ क्या, त्यसलाई उचाल्दैन त,
ल बाला उठ्न दिउँ के बहनु बहनु ल उठ्नु।
बुवा उठ्नु, यहीँ बसिराख्ने खोज्नु भयो बुवा।
त्यसलाई उचालिराख्नु।
आनन्द हुन्छ नि यो, हामी अब सबैले पाउने कुरो होइन, एउटा भाग्यले बुवाको 84 लगाइए।
भाग्यमानी बुवा त बेसकेरी।
हजुर
तल माथि त हाल्छ
ओ हावाजहाजमा गए जस्तो बाबा।
अरू कुरा एउटा दुईवटा कुरा भन्नु त, अरू कस्तो भयो आज 84 पूजा लाएर हजुरलाई कस्तो भयो?
राम्रो लाग्छ, खुसी लाग्छ।
खुसी हुनुभयो? ए बस्नुभयो बाटा, आनन्दले बस्नुभयो।
बा कति केजी हुनुहुँदो रहेछ? 64 हुनुहुँदो रहेछ बा, 64 केजी हुनुहुँदो रहेछ है।
कसरी पैसा
पैसाले थाहा पाइयो।
लक्ष्मीसँग जोखिनु भयो बुवा, अनि एकदम आनन्द मान्नुभयो। पुरा तल माथि त प्लेनमा हिँडे जस्तो पनि भयो अरे होइन?
कति किलो हुनुभयो त?
64।
ए ल ल बा, अब यही किलोलाई चाहिँ एकदम बढाउने पनि होइन, घटाउने पनि होइन, मेन्टेन राखेर अर्कोचोटि फेरि 84 गर्ने हजुरले।
मेन्टेन राख्नु पर्यो। अर्को 84 नि गर्ने हो है।
अब 100 वर्ष पुगेपछि एक शताब्दी
100 वर्ष पुगेपछि अर्को 84 हो कि।
100 वर्ष पुगेपछि अर्को हुन्छ।
हो
ल ल
ए ढाड सड्केला।
चाहिँ एकदम बाउ बाको चाहिँ दीर्घायु रहोस्, एकदम चाहिँ अझ 100 वर्षमा अर्को पनि चाहिँ 84 गर्न पाइयोस्।
हो पाइयो होइन बुवा?
दीर्घायु।
बा कस्तो लाग्यो हजुरलाई, खुसी लागेछ?
सबै इष्टमित्रको आशीर्वाद लगाइदियो हो।
यहाँ केही कुरा भनिदिनु न बुवा हजुरले।
हो हो ठिक छ। र हजुरको केही कुरा भन्नु।
हाम्रो यो तुलादानको रकम चाहिँ नि विद्यालयमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको निमित्त एउटा अक्षय कोष स्थापना गर्ने भन्ने लक्ष्य रहेको छ।
हजुर
सो अनुसार नै हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
त्यो त धेरै राम्रो काम हो नि। हुन्छ, धन्यवाद।
त्यो त मेरो त रेडी छ, फर्किहाल्नु। ल
ल यसलाई भित्र दिउँ त।
भूपेन्द्र खोइ यहाँ बुवालाई माइक ल्याइदिनु पर्यो क्या माथिबाट बोल्नलाई। ए भूपेन्द्र।
निराम्रो जाति अरे यसलाई फेरि उहाँको निमन्त्रणमा उत्सव मनाउन आएका हाम्रा इष्टमित्र दाजुभाइ भान्जा भान्जी सबै धर्मवासीहरू, दिदीबहिनी दाजुभाइहरू, गुरुवर्ग, शिक्षक साथीहरू सबैलाई धन्यवाद। र आज यस्तो यो कार्तिक महिना, तपाईँको कार्तिक चौमास, कार्तिक पूर्णिमा आजको अन्तिम दिन, भोलिदेखि अब मुसिर लाउने, चौमास पनि सकिने, पूर्णिमा पनि सकिने, यस्तो दिन पारेर हामीले आज एउटा कुरा यो आज के मिलेको छैन, लक्ष्यवर्तीको बल्ल आज मिलेको छ। हामीले यति हामीले एका गरेर बल आएको मिलेको थिएन, आज कसरी मिल्यो त नि भन्दा पूर्णिमा पनि पऱ्यो, कार्तिक पनि पऱ्यो, हेर्नु सबै मिलो उसले भयो। र आज यस तिलकालमा जुन दिन पनि हुन्छ, आज ठ्याक्कै 1 बजे हामीले तिलकाल भनेको आरोग्यसित उहाँको यो आत्मा जुन चितात्मा जाने आत्मा हो, यो झन् प्राण हो, यो सरर वैकुण्ठमा गएर छोरा नातिहरूलाई आशीर्वाद दिएर चञ्चला श्री बनोस् भन्ने आशीर्वाद दिँदै आजको जुन कार्यक्रममा अब बुवालाई टिका लाउने, घुमाउने, स्वागत गर्ने, अब यतापट्टि दानहरू केही गर्ने कुरा अब गर्ने हुनाले धेरै बेर बोल्न त मन थियो, त्यही पनि हजुरहरूलाई एउटा कुरा अल्नुभयो। बाइक बारे पनि धेरै नै बोल्ने, अहिले आरोग्य पेसाले कति राम्रो हुन्थ्यो, त्यसमा पनि भएकै छ, राम्रो भएको छ, राम्रै मानिदिनु होला र कोही कुराको क्षमा दिनु होला। तपाईँहरूलाई धन्यवाद दिँदै आजको जुन हाम्रो यो प्रवचन कार्यक्रम समाप्त। नारायण हरि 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 हरि। जय बलियो गजानन भगवानको, उपमन्य गोत्रका पितृहरूको, वैदिक धर्मको, चतुरागी सिद्ध महिमाको, रसेती बदाना महिमाको, यस पुण्य भूमिको, श्रद्धालु भक्तजनहरूको, भक्तकर्ता देव पितृहरूको, वैदिक हिन्दू धर्मको।
यति एरिया भन्नु पर्यो क्या तपाईँले। यो बाटोदेखि माथिको है पर्सि के अरे पर्सि खैरिनीलाई देखाउने कि कति वर्ष अगाडिको बुवाको कस्तो औषधि हो? अझै त छ नि यहाँ, त्यो टपरीमा छ नि।
पहिला गुरुहरूलाई
होइन, केही हुन्न, अहिले राख्ने
हामीले त पछि लगाइदिन्छौँ क्या।
पछि लगाउने।
अलिक ठुलो बोरा ल्यायो हामीले।
आमाहरूलाई बोलाउनु त पहिला आमाहरू।
परमेश्वर गरे हुन्छ किन आत्तिनु पर्यो?
यो हतारमा एक फेरि हात पुऱ्यायो हुन्छ।
अब लाइन सधैँ लगाउनु पर्छ है।
यो हात यतापट्टि गर्नु। पानी चाहियो हात।
यहाँ औँठा रहेछ कता? ल अब हजुर लगाइदिनु।
भगवान्ले
यहाँ
भगवान् यस्तै डाँडा काँडा उजेलो
यता बुवा पनि फोटो आउने अरे।
उता गएर खिच्नु।
भइरहेको तिमी कि मेरा बाबुको यस्तो देख्नु पाएको
आँट्न त धेरै आँट्नु भयो, पुगेको पनि छ। पुगेको छ, अझै नि पुग्छ, अब नि पुग्छ मामाको।
भाइको पनि 84 वर्ष अति राम्रो भाइको 84 हेर्न पाइन्छ।
अनि बेला भइरहेको
यस्तरी लगाइदिनु।
गरिसकेर एकदम।
यो बुवालाई दिनु। हाता दिनु, हाता दिनु, बाला हाता दिनु। बुवा।
पालो आएपछि
ल
चिन्तामणि दाइ आउनु पर्छ त भान्जाहरू।
ल आउनु दिदीलाई।
पहिला भान्जा भान्जीलाई गर्ने यता प्रसाद।
ल दिदी, बुवा आमाले यहाँ फुल लगाइदिने अरे हजुरलाई। ल ल, यहाँ अब आमाहरूलाई सकम अनि सगुन लामी जतिले नदिनु लानु खै। चिन्तामणि दाई आउनु त, चिन्तामणि दाई,
एकदम
चिन्तामणिलाई खोज्नु पर्यो, चिन्तामणि दाईलाई।
मामाको आशीर्वाद।
भान्जाहरू सबै आउनु है, भान्जाहरू।
स्वास्थ्य राम्रो भएर हाम्रो मामा 100 वर्षको फेरि चाहिँ यस्तै कार्यक्रम गरेर हामीले उ गर्न पाऊँ।
दाइ अब हजुरको होइन, लगाइसकेन। भान्जा जति आउनु त, भान्जाहरू जति सबै आउनु त। भनेको हामीले पूजनीय उहाँहरूलाई पहिला मान्न पर्यो, त्यसपछि अनि हाम्रो त यहाँ छँदैछ। यसरी लगाइदिए केही फरक पर्दैन। फुल लिनु न, फुल लिनु। उहाँ दिदी,
दाइ भन्नुपर्छ क्या
यहीँ दिनुभयो, हातमा दिँदा राम्रो होला, फेरि फेरि ल्याउनुपर्छ।
लगाइदिने अरे, मामाले लाउन नि हुन्छ।
दिनु बुवा,
नमस्कार, हजुरको स्वास्थ्य दीर्घायुको कामना गरेँ है।
आशीर्वाद चाहियो,
यसरी आशीर्वाद दिनु मामा।
मन्त्री हुन पर्यो भन्न पर्यो भाइलाई।
अब मन्त्री हुन पर्यो भनेर आशीर्वाद दिने।
मन्त्री भएर हामीलाई सेवा सुविधा धेरै दिनु।
धेरै दिन पर्यो।
दिनु यता।
पैसा नलाइदिनु के?
पैसा लाए खुसीले। आज 84 पूजा भनेको आज भगवान हो, आज
भान्जा भान्जीले नलाए हुन्छ।
म त सरलाई बोलाउँछु, यहाँ टिका लानु। उहाँ वेद पढ्नुभएको पैसा दिए छैन। लौ छोरी। ए मन्त्री सर, पवनहरूलाई अब को छ हामीले बोलाउनु? ए दाइ, म त सरलाई बोलाउनु पर्यो।
हस्।
हो ल त नि है।
अङ्कल
होइन, म तिमी लगाऊ, म त
मेरो हातमा मिलाउनु त।
ल यता। ए सर, हजुर यहाँ आउनु पर्यो।
कसले खिच्छ त नि यता फोटो मामा गाडा आउँछ नि।
भाउजू लाउनु भयो?
ल
आउँछ आइसक्यो।
आइसक्यो।
छोरी लौ त।
कता हो?
ल टिका लगाइदिनु।
लामो आयु होस्।
म लगाउँछु है। मलाई लगाइदिनु अब।
ल।
बढै छ है।
अब हामी त यस्तो धेरै औषधि नखाइकन यस्तो भएर बाँच्न पाउनु सबभन्दा ठुलो सौभाग्य हो। यो सौभाग्य अब हामीलाई पनि मिलोस्। मैले भन्ने कुरा अस्ति नै भनेको छु, नयाँ कुरा केही छैन, त्यही हो कुरा है।
हजुर यस्तै निरोगी हौँ है, हामी पनि आशीर्वाद दिनुहोस् धेरै हो नि।
अङ्कलले मेरो खिच्दिन्छ ल, खिचिराखेको थियो, लिए मात्रै हो।
दाइ हजुरले खै
भइसक्यो। यहाँ सबैको पालो छँदैछ, केले मिल्छ? ल ल ठिक छ। नम्बर मेरो नातिको हाम्रा सम्झिन किन पछाडि जानुभएको होला नि, अगाडि न ए फोटो खिच्नुमा। ए ल ल ल,
सम्झिनु हुनुभयो
उहाँ मेरो त सम्झिनी। तपाईँको छोरा र दिननाथका छोरा।
ल भयो,
दिननाथका छोरा।
84 वर्ष पुगेका त भगवान् हुन्।
हामीहरू एउटा जोड त राखिदिनु
होइन, यहाँ धेरै छ।
सेतो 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 राखिदिनु त, सेतो सेतो हो त्यो।
अब चाहिँ मेरो 84 नै आउनुपर्छ है हजुर।
यहीँ राखिदिनु, यहीँ।
84 सँगसँगै होला भनेको अगाडि गरियो, अलि धेरै हिँडेर बलियो। मैले भनेको नि मानिएर कहीँ
ल छोरा हजुर,
हिँडेर बलियो भने गाडी पनि हिँड्दै हिँडेर यो पेट घट्ने थियो क्या।
पैसा निकाल।
भित्र छ।
लगाइदिउँ।
हातमा टोपी लगाइराखेका छन् हातमा।
हातमा दिनु, राख्छौँ हामीले। टिका लगाउनु पहिला।
खै यसलाई निकाल, यसलाई दुईटालाई निकाल त। म सबको निकाले हुन्छ।
जुत्ता खोल न। लगाउनु लगाउनु।
होला नि।
ल्याउनु त म बनाइदिन्छु। अनि लगाइदिनु होला। ल ल लगाइदिनु। ल आउनु है सबै, अब टिका लगाउने आउनुहोस्। ल ल समात्नु त्यो समात्नु। ल भयो त्यतिको।
टिका लाउने पहिला।
एकछिनपछि हुन्छ, 5 मिनटपछि। 5 मिनटपछि तपाईँ भेटेर नि जाने यो पल्ट। आज बस्ने होइन यहाँ। यस्तो बस्छ हजुरको यहाँ बसाइ आउने हिँडिहाल्ने त्यो त भएन के। त्यो त चाहिँ गाल तारा, त्यसो गाल तारा मात्रै हो त्यो। गाल जोगाउने, गाल जोगाउने, गाल जोगाउने पारा। आज यहीँ हो क्या हजुरको अनि।
अब एउटा रक्त सडक सडक ए खसो है, खसो यहाँ पैसा खस्यो। यहाँ पैसा खस्यो टिप्यो।
यो राख त ल, यो पनि राख।
ठुलो पनि त्यो पनि राखे हुन्छ।
होइन, यसलाई यहाँ यता राख्नु, उसलाई यहीँ राखिराख्नु।
भनेर भयो क्या त्यो।
हामी पनि त बोकेर हिँड्ने मान्छे धेरै हुनु पर्यो, सबै फेरि गइसक्यो भने त झ्याउ हुन्छ नि।
गइसक्यो भने झ्याउ हुन्छ, छिटो छिटो गर्नु।
एमएमले खर्काने होइन तिमी?
टिको लगाउन बोलाउनु पर्यो।
अङ्कल।
यो पनि बुवालाई अब यहाँ दिनु पर्यो पहिला। बुवालाई त आज त दिएको त्यही गर्ने हो नि। ल ल बुवा, ल भयो। ल
पहिला बाला हामी लाउने हो, बाला हामी लाउने हो।
अहिले नि हुन्छ क्या।
पहिला बुवाले हजुरलाई लगाउनुहुन्छ अनि हजुरले बुवालाई लगाउनुहुन्छ।
ल बुवा,
तपाईँको खिच्नै पाइएन, म पछाडि
ल आशिक दिनुहोस् है।
हजुर एकदम जाने तपाईँको ल एकदम तपाईँको जाने आशीर्वादले आशीर्वाद दिनुहोस् बुवा।
बाको आशीर्वाद चाहियो।
ल बाको ल हजुरको जाने दीर्घायु रहोस्, सुस्वास्थ्य रहोस्, यस्तो भगवान्ले रक्षा गर्छ। अब अर्को जाने फेरि 50 वर्षमा फेरि 84 लाउने ल। ल
पहिला बुवाले लगाइदिने अनि
ल भगवान्
एकछिन है।
पहिला हामीले बोक्छौँ क्या, अनि बाटो
भयो।
बुवा खै बुवा? बाबा बाबा त आउनुभएकै। बाबा।
खै म जान्छु फोटो पछि।
भेनम।
हो।
है बल त छ है।
अन्त आफै हिँड्नु सक्नु भइसक्यो।
पहिला लिए मात्रै हुन्छ, यसो लिनु त अन्त। ल म मिलाउँछु। ल यो बुवाको 84 लाउँदाको अनुभव पनि थोरै यसमै भन्नुहोस्।
एकदमै खुसी, हामी यति हर्षित छौँ कि सायद
राजु
हेलो, ठिक छ।
आज 84, के छ, कतिको रमाइलो आज नाच्ने होइन आफ्नै पारामा देखाउनु पऱ्यो क्या।
आज 84 हो नि त।
पानी।
बिस्तारै बिस्तारै
यहाँ
छैन बिस्तारै छैन, अब बिस्तारै बिस्तारै छैन।
हो, सही हो।
शिवजीको मन्दिरमा।
उता उता उता।
ल बा, घुमेर आउनुभयो, आनन्द आयो नि? घुमाउला है फेरि।
आनन्दले
ल।
कुर्सिया बस्नु,
ल बाला कुर्सी राख्नु त।
गोलालाई उता साइडमा राख्नु, त्यो गोलालाई। सबै आउने पाहुनाहरू, इष्टमित्रहरू, सबै दाजुभाइहरूलाई हजुरले बोलेर आशीर्वाद दिनु पर्यो।
यसमा।
तिमीले बोल्दै मेरो आँसु आउँदैन बाबु।
तिमीले भन्दा हुन दुई चार शब्द।
ल नमस्कार। आज हामी हाम्रो बुवा टिकाराम बुवाको जुन 84को पूजा सम्पन्न गरेर हिजोबाट सुरु गरेर आजसम्म धेरै पूजाआजा गरियो र बुवाले दिएका आशीर्वादहरू सम्पूर्ण हाम्रो आफन्तजनहरूलाई यसरी नै लगाइराखोस्। हामी पनि उहाँ जस्तै उहाँ लगायत हाम्रा सबै शाखा सन्तान 84 वर्ष पुग्न पाइयोस् होइन।
ठिक्क आएर
उहाँले दिएको आशीर्वादले हाम्रा चाहिँ नाति पनाति, इष्ट मित्र, दाजुभाइ दिदीबहिनीहरू सबैलाई सुख शान्ति समृद्धि प्राप्त होस्। नमस्कार।
हस्, धन्यवाद।
र यसरी अन्तिमसम्म हेरेर जति पनि भक्तजनहरूले आफन्तहरूले साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। र अत्यन्तै राम्रोसँग पूजा सम्पन्न भएको छ र धेरै भक्तजनहरू, धेरै निमन्त्रणा गरिएका सम्पूर्ण निमन्त्रित आफन्तहरू पनि यहाँ आउनुभएको छ र सबैले सद्भावपूर्वक सबैले सहयोग सल्लाह सुझावका साथ यो कार्यक्रम सम्पन्न भएको छ। जसले एकदम मिहिनेतका साथ खाना पकाउनको लागि र अरू विविध भजन कीर्तन पूजाआजा पण्डितदेखि लिएर हरेक सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि हजुरहरूलाई पनि हामी साथ दिँदै हजुरहरूको पनि साथको अपेक्षा गर्दै अहिले हामी बिदा हुन्छौँ र म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, भिडियो सेयर, लाइक गर्नुहोला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट पनि गर्नुहोला। हस्, धन्यवाद। Thank you so much.